हाम्रो चाहिँ अब यहाँ तनेरी माउली अनि बुढा माउलीलाई नेक बुझाउनको लागि यहाँ रेडी गर्दै हुनुहुन्छ। नेक भनेको त्यही 5 करङ काका?
हो, यो नेक भनेन यो खसी या पाडाको 5 करङ हुन्छ।
5 करङ।
यो दाहिनेपट्टिको 3 करङ र बायाँपट्टिको 2 करङ।
कडा छ कडा है। उहाँ चाहिँ को हुनुहुन्छ?
मेन्टेनेन्स गर्ने हो, क्यास मेन्टेनेन्स गर्ने।
हाई एभ्रिवान, गुड मर्निङ हजुर सबैजनालाई। अनि फेरि पनि म आइसकेँ मेरो नयाँ भिडियोको साथमा। अनि म कहाँ छु, के छु, कसो छु भन्ने कुरा त हजुरलाई थाहा नै छ होइन। यदि थाहा छैन भने चाहिँ मेरो अगाडिको दुईवटा भिडियो हेर्नु होला, पार्ट 1 पार्ट 2। म चाहिँ अहिले हाम्रो गोर्खा जिल्ला गण्डकी गाउँपालिका घ्यालचोक भन्ने गाउँमा छु। हाम्रो दिदीको छोराको छेउको लागि चाहिँ आएको। अनि आज गाइस, आज चाहिँ थर्ड डे हो। आज चाहिँ हामी अब यहाँबाट जाने हो होइन। त्यस आजको दिनमा चाहिँ अब अस्ति हामी सबैजना आयौँ। अब हिजो बाबुको कपाल काट्ने यताउता सबै भयो होइन। अनि आज चाहिँ मामा माउली छोरी बहिनी घर गाल्नु सबै बिदा हुने दिन हो गाइस आज होइन। उसले चाहिँ मलाई कस्तो डिस्टर्ब गरिरहेको छ, उसले मलाई हान्दै गइरहेको होइन। ऊ चाहिँ मेरो भन्दा त्यही हो। अनि त्यही त आज पनि एकदम धेरै रमाइलो हुनेवाला छ। अनि अहिले चाहिँ बिहानको 9 बजिसक्यो, तर भर्खरै 7 बजे जस्तो देखिरहेको छैन, किनभने यहाँ चाहिँ एकदम चिसो कुहिरो लाग्ने क्या ठाउँ नै यस्तो। अहिले यहाँ घाम लाग्नलाई चाहिँ 1-2 बज्नुपर्छ होइन। त्यही गाइस, अब चाहिँ हामी अब आज पनि एकदम धेरै रमाइलो गर्नेवाला छौँ यहाँ हुँदासम्म। यहाँबाट चाहिँ हामी 3-4 बजेतिर फर्किनेछौँ। अब हेर्दै जाउँ यहाँ के के हुन्छ कसो हुन्छ होइन। म हजुरहरूलाई सबै देखाउनेछु, भिडियो चाहिँ हेर्दै गर्नु होला। दुई शब्द भन्नु दिनु पऱ्यो काका हजुरले, यो हाम्रो अब के हुन लागिरहेछ?
यो चाहिँ आज हामी गोर्खा जिल्ला गण्डकी गाउँपालिकाको वडा नम्बर 6 घ्याल्चोक भन्ने ठाउँमा, 7 घ्याल्चोक भन्ने ठाउँमा यो छेवरमा हामी यहाँ उपस्थित भएको छौँ। र यो हाम्रो गुरुङहरूको संस्कार अनुसार हिजो कपाल काट्यो र आज माउली नेक बुझाउने क्रममा जुन यहाँ हामी भान्जाको घरमा आइसकेपछि हिजोको कार्यक्रम सम्पन्न भइसकेपछि आज माउली नेक बुझाउने तन्नेरी माउली, यो माउली नै हाम्रो बुढो माउली र तन्नेरी माउली भन्ने हुन्छ र हामी चाहिँ तन्नेरी माउली पऱ्यो यहाँ यसपल्टलाई।
तन्नेरी माउली पाउनु भएन काका?
त्यही कारण यो तन्नेरी माउलीको नेक बुझ्ने क्रममा छौँ। यो आफ्नो संस्कार आफ्नो संस्कृति अनुसार भित्र पर्ने कुरा र त्यस कारणले गर्दा अहिले चाहिँ हामी यो माउली नेक बुझ्ने क्रममा छौँ।
तन्नेरी माउली नै छौँ। अब चाहिँ तन्नेरी माउली बुढा माउलीलाई चाहिँ नेक बुझाउने कार्यक्रम सुरु हुन लाग्छ गाइस है। सुरु भयो अब।
तपाईँले चुनाव जित्यो भयो, तपाईँ मन्त्री प्रधानमन्त्री
हाम्रो नानीहरूले चाहिँ यहाँ सोली बोक्दैछ। यो चाहिँ बिहान फर्स्ट आवरमै हुन्छ कि, किनभने अब योहरू पनि फेरि माउलीहरूले सबै यहीँ बनाएर खानुहुन्छ क्या, त्यही भएर अनि अगाडि नै बुझाउनुहुन्छ बिहानै। पालो चाहिँ गाइस तन्नेरी माउलीको सुरुमा चाहिँ तन्नेरी माउलीलाई बुझाउनु पर्ने रहेछ। तन्नेरी माउलीहरू यहीँ हुनुहुन्छ। नेक भनेको त्यही 5 करङ काका?
हो, यो नेक भनेन यो खसी या पाडाको 5 करङ हुन्छ।
5 करङ।
यो दाहिनेपट्टिको 3 करङ र बायाँपट्टिको 2 करङ।
यो चाहिँ तन्नेरी माउलीलाई होइन?
दही धेरै थियो, सही तपाईँ दुईजना छ।
बुढा माउलीको छुट्टै छ अरे, एउटै भएदेखि यही हो।
बुढा माउलीको फेरि छुट्टै हुन्छ।
यहाँ चाहिँ अलिक छुट्टै छ भन्ने कुरा भयो।
बुढा माउली फेरि यता त्यसरी र यता छुट्टै दिनु।
नानीहरूले पाउने अरे।
राम्ररी गर्न है, फेरि हजार हजार नोट छ फेरि।
सन्ध्या र सुपेक्षालाई त खाजा खान पनि पुग्दैन होला, धमाधीमा छौँ बिहान।
भइगयो यति यो यति त ठुम्काएर राखेको हुन्छ।
हजार हजार नोट छ।
बुझिलिनु भएन यो अब।
हजुर,
ल
यसो अब यो बाँडोलाई चाहिँ उता डोर्याएर भान्सातिर पठाइदियो हुन्छ।
ल ईश्वर दाइ।
यसो खोल्नु न, हाम्रो दाइले चाहिँ निकालिदिनुहुन्छ।
निकालिदिउँ।
ओ यहाँ चाहिँ अब बुढो माउलीलाई दिने तयारी गर्दै हुनुहुन्छ होइन। उहाँहरू चाहिँ बुढो माउली भनेको चाहिँ भेनातिरको भेनाको माउली र मेरो दिदीतिरको माउली क्या, दुईतिरको बुढा माउलीहरू उहाँहरू चाहिँ।
घरबाट होइन, मामाहरूबाट।
अनि हाम्रो दिदी पनि बुढा माउली पर्नुहुन्छ।
दुईजना बुढा माउली उसँग तिनजना
होइन, मेरो आमाको बुहारी हो नि त, पो हो मेरो खासमा, दिदीले हुन्छ मेरो मामा उता पनि मामा
तिन भारी भयो, एकजना खर्चाउनु पर्यो।
बुढा माउलीहरू। ओहो, बुढा माउलीलाई त खुर पनि आउँदो रहेछ गणेश दाई।
आउँछ उल्पा
खुर बाबा।
हिँड्न सकिन्छ तर पुलसम्म।
हो र ल, दिदीले त पर्सै राखिदिनु लाग्नुभयो त। ओहो,
खाली भइसक्यो।
बुढो माउलीहरू त ओहो, तन्नेरी माउलीलाई जित्यो त बुढो माउलीले।
सबै त्यो भाँडो सबै
नानीहरूले त सन्ध्या र शुभेच्छाले त अडै पाउने भयो आज।
अरू सबै गइसकेको हो नि। हजुर
अब होइन, अब यो तपाईँहरूले राखिसकेपछि यो तपाईँहरूको भयो क्या, समात्नु न अब तपाईँहरूले समात्नु।
लड्न लाग्यो
दाजुभाइ समात्नु न,
अब तपाईँहरूको
त्यो सले अडेन मान्छे अलि यता भयो।
है
दाजुभाइले दुईटा उचाल्नु पर्यो मामाहरू। मान्नु कासाली मामा कान्छो मामा।
बुढो माउलीलाई पनि फाइदा हुँदो रहेछ है, बुढो माउलीलाई फाइदा छ। यो तन्नेरी माउलाई त कराई कराई हुँदो रहेछ।
तन्नेरी माउको दाँत अलिक बलियो भने चाहिँ त्यही भएर कराउन
अब कता कता तन्नेरी माउली भनेर बोलायो भने हामी त बुढा माउली हुन्छ भन्नु पर्यो।
यो चाहिँ हाम्रो ब्रेकफास्ट हो गाइज होइन, हो कि होइन नाति? ब्रेकफास्ट हो यो चाहिँ हाम्रो।
हो।
अस्ति बनाएको सेलरोटी आगोमा तताएर अनि यहाँ अचार। बाख्रा हो होइन गाइस। अनि यो चाहिँ अब हाम्रो अब छेवर गरेको आज 3 दिन हो नि त, लास्ट डे हो होइन। अनि यो चाहिँ बाजा पूजाको लागि हो कि, उहाँ बाजा टोलीलाई हो कि यो चाहिँ हाम्रो दिदी बहिनीहरूले उहाँहरूलाई दिनुपर्छ यो होइन, त्यसकै लागि हो यो चाहिँ। अब यो चाहिँ यहाँ यता दिने हो कि उहाँ बाजा टोलीलाई होइन, बाजा टोलीलाई हो यो बाख्रा दिने। अनि यो अनि हेरौँ अब उहाँहरूले के के गर्नुहुन्छ है। यति मात्रै होइन, उहाँहरूले 3 दिन बजाको चाहिँ 50K लिनुहुन्छ है गाइस। फेरि 50,000 50,000 50,000 प्लस यो चाहिँ उनीहरूलाई सम्मानका साथ उहाँहरूले यहाँ सम्मान गर्नुभएको हो।
गाई यतै।
हाम्रो पुसैले चाहिँ बाजा टोलीहरूले चाहिँ बाजा पूजाको लागि तयारी गर्दै हुनुहुन्छ है। उहाँहरूले कसरी गर्नुहुन्छ हामी अब हेरौँ न त।
यसो लुगा सुगा फोहोर नुहाउनु त पर्दैन। अस्ति नआएको थियो होला, नआएको थियो 3-4 दिन भयो।
रक्सीले पूजा गर्नुभयो कि हो?
सिन्दुर गहना सबै। राम्ररी पूजा गरे।
यता हेर्नुहोस्, उहाँ चाहिँ मलाई साह्रै
यता हेर्दा उ त्यो बच्ची यहाँ सल्लाह भने के?
म त हाँस्दा हाँस्दा सोह्रै सुकेको छ भाइ।
उहाँको नै सुकेको छ।
ल ल ल भन्नुहोस् ल।
सधैँ हामीले पञ्चे बाजा बजाएर रमाइलो गरेर हिँड्न पाऊँ। बाजा गाजा सबै राम्रो होस्, हाम्रो खुसी ताले हिँड्न पाऊँ, बिष्टलाई खुसी होस्, बाँचुन्जेल हिँड्न पाऊँ, मजासँग सबै साथीभाइ रमाइलो गरेर मजासँग गर्न पाऊँ, वर्षौँ कार्य आउनु पाऊ र पाऊ।
Thank you.
भान्जी यता, मामा यता, भेना उता, बुढो माउली यता।
म चाहिँ बुढो माउलीको नेक प्याकिङ गर्दै है। बुढो माउलीको नेक हो यो।
काठमाडौँ गैरू तलभन्ज्याङ जाने नेक हो कि त बुढो माउलीको होइन मामा?
पुरा प्याकिङ।
काठमाडौँ चाहिँ हाम्रो मामाश्रीले लग्ने हो। भान्जीलाई पनि बोलाउनु नि खाने बेलामा त त्यो।
बनाएर मजाले जाडोमा है।
मामा एक्लै मात्रै खाने भने खाइसक्नुहुन्न।
सबैलाई
देखिहाल्नु भयो गाइस होइन, बुढो माउलीलाई चाहिँ कत्रो थियो भने यत्रो ठुलो किला थियो कि राँगाको, त्यो मामाले एक्लै खाइसक्नुहुन्न, मामा बुढो हुनुहुन्छ, त्यही भएर भान्जीलाई पनि बोलाउनु
दाँत छैन।
यो आधा घन्टासम्म ननस्टप बस्नुपर्छ, अनि बल्ल पूजा गरेर।
भान्सामा चाहिँ के के पाकिरहेछ, कसरी पाकिरहेछ म हजुरहरूलाई देखाउँछु अरे गाइस। अब आजै नै हो होइन, आजबाट त सकिहाल्यो। हेरौँ है त यहाँ के गरिराख्नु भएको छ उहाँले। यहाँ त खसीको मासु पकाउँदा पकाउँदा के भयो दाइ, ग्यास सकियो?
होइन, यो सब जाम भयो। अब एकछिन भुइँया भनेको सफा हुँदैछ। लिएर आऊ कि।
भुइँया भैया भनेको।
भित्र त यति धुलो।
भैया भन्नुभएको ल, भुइँया भनेको।
मेन त भैयाहरूले बनाउँछ।
दाइले त फेरि खतरा ग्यास पनि बनाउनुहुन्छ होइन। यो घ्यालचोक गाउँपालिकामा वरिपरि ग्यास बनाउनुहुन्छ भने चाहिँ हाम्रो यहाँ गणेश दाजुलाई सम्झिँदा नि हुन्छ होइन, सम्झिन सक्नुहुन्छ हजुरहरूले। अनि उहाँको हेल्पर यता पनि हुनुहुन्छ, हेल्पर उहाँको के भन्छ होइन, मैले हाम्रो भेनालाई जिस्काएको मात्रै त गाइस, नराम्रो नसोच्नु। अनि त्यसपछि आएर यहाँ चाहिँ छोरी, हाम्रो छोरी चाहिँ यहाँ सेलरोटी तताउँदैछ। फेरि सेलरोटी खाने? यो चाहिँ के पाक्दैछ हजुर हाम्रो यसमा?
यो हाम्रो यहाँ अहिले
माउलीहरूको लागि, माउली छैबनको लागि
अहिले आलु तरकारी।
ए आलुको तरकारी हो। अनि यहाँ ल हेर्नुहोस् यस्तो छ। अनि यहाँ भाँडा चाहिँ कत्रो हो कि यो फेरि। राम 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 राम, हट, उहाँ आउँदो रहेछ फेरि। सुनिल, आजको सेफ चाहिँ उहाँ हो कि उहाँ हुनुहुन्छ कि?
हामीले काठमाडौँबाट हायर गरेको हाम्रो फेरि लेभल लेभलको छ यहाँ।
हायर गर्नुभएको क्या?
अलि काठमाडौँको सेफ छ, एउटा विदेशको चाहिँ उता छ, खसीमा छ विदेशको चाहिँ सेफ।
खसीमा?
एकचोटि विदेशमै उहरूलाई खुवाएर आएको। अनि तरकारीलाई हाम्रो गाउँकै सेफहरू हाले।
घ्याल्चोकै
तरकारीलाई अर्ग्यानिक सेफ
अर्ग्यानिक सेफ हो क्या? घ्याल्चोकको।
घ्याल्चोकै। अनि उता कुखुरालाई हाम्रो पत्लाबाट लिएर आएको सेफ। काठमाडौँबाट ल्याएको। हामी चाहिँ मेन सेफमा पऱ्यौँ, चाख्ने मात्रै हो।
तिमी चाहिँ कहाँबाट आएको, कुन सेफ हो नि फेरि?
म चाहिँ अहिले पश्चिमतिरबाट पऱ्यो, इन्डिया बोर्डरसम्म अनुभव भएको सेफ पऱ्यो म चाहिँ।
मेन चाहिँ उहाँ हुनुहुँदो रहेछ होइन?
मेन काठमाडौँबाट हायर गरेको छु।
उहाँको त नचाइ पनि खत्रै रहेछ। डेन्जर। हिजो माउलीलाई हराउने।
विशेष अब यति उसको चाहिँ यो पकाइसकेपछि फोकसै नाचगानमा मात्रै, चस्मा टाउको हालेर हानेपछि लगभग भेट्दैन।
सुनिल, यता चाहिँ कुन सेफले यता बाबु चाहिँ फेरि?
उसको लगभग उता हेल्पर हो।
Kitchen helper.
काठमाडौँबाट ल्याएको हेल्पर हो ऊ चाहिँ। लगभग मसँग पछि पछि हिँडेर चाख्दा चाख्दा मैले मात्रै भ्याउँदाखेरि चाख्दाखेरि नमिठो हुन्छ है, उसलाई चाखाउँदै लिएर हिँडेको। भाइ छ आफ्नो किचनमा आफ्नै ब्रान्च चाहिँ उसले खोलिसकेको छ। उसको चाहिँ छुट्टै छ। उसलाई अहिले अर्को अर्को चौटा भन्दा नि झोलले चाहिँ बढी चापेर उसले स्वाद थाहा नपाउने विशेष माउलीलाई दिन नेक मात्रै चाख्ने उसले चाहिँ।
है। यो त खसीको, यो त नि पाडा कि होइन र?
तपाईँहरूको यो त।
त्यही अनुभव भएको सेफहरू चाहिँ यता हो।
विदेशको अनुभव भएको सेफ।
यो स्पेसल छ उनीहरूको ताक्छ।
त्यही भएर ग्यासमा बनाउनु भएको जस्तो छ उनीहरूले त।
उहाँहरूले चाहिँ ग्यासमा बनाउनु भएको छ।
ओभनमा बनाउने उनीहरूले अहिले केही नभएर इम्प्रोभाइज चाहिँ ग्यासले चलाइरहेको, चुल्हामा त उनीहरूले जान्दैन।
उहाँ चाहिँ को हुनुहुन्छ?
मेन्टेनेन्स गर्ने हो, ग्यास मेन्टेनेन्स गर्ने।
भैया, भैया।
मेन्टेनेन्स गर्ने।
भैया।
पहिला पुरानै हो, पछि अहिले चाहिँ
मेनघाटबाट आउनुभयो क्या उहाँ त?
मेनघाटबाट लिएर आएको।
यो त कति
नेपालमै ग्यास मेन्टेनेन्स गरेर महिनाको कति 1 लाख रुपियाँ कमाउँछ भनेर।
यो चाहिँ खसीको मात्रै हो। माउलीको पनि मेन माउलीलाई मात्रै यो चाहिँ। माउलीको पनि त्यो ठुलो चाहिँ बक्रो चिकन नखानेलाई चाहिँ यो मटनको व्यवस्था मिलाइएको छ।
अनि यो के भन्छ, डल्ले खुर्सानी के?
यो अकबरे चाहिँ यो अर्चलेको हो।
कटिङ त खतरा त फेरि।
नेपालकै एउटा मात्रै नाम भयो भने अर्चले।
अर्चले।
ललितपुर भन्ने त अर्चलेमा फलेको खुर्सानी हो चाहिँ।
स्पेसल माउलीहरूको लागि।
कसरी ठाउँमा माउलीलाई मात्रै यो चाहिँ।
है? उहाँको त बसाइ पनि खतरा त।
पेटलाई उसलाई अब स्ट्यान्डर्ड हुन्छ, उभिएर पकाउन नमिल्ने अरे।
ढाड दुख्ने समस्या छ। 10 वर्ष काम गरिसक्यो।
यता चाहिँ विशेष भान्सेको चाहिँ नेक भइरहेको छ यहाँ चाहिँ। मेरो यो भान्सामा चाहिँ सबभन्दा जेठो बाठो मात्रै फेरि यता बसेर खाइन्छ, उता उभिएर खाइन्छ त्यो कलिल कलिल केटाहरू।
यहाँ चाहिँ
60 कटेको बुढाहरू चाहिँ यता, 60 होइन 50 मात्रै हो। मेन भान्सामा काम गर्ने भन्दा लगभग बढी कुर्सीमा बस्ने बुढाहरू चाहिँ यता बस्ने, मिठो मिठो चाख्ने, रोटी, बियर, मासु। मेन यो अहिले भइरहेको जुन छेवर घरको खलकको जेठो ठुलबाउ सेतो टोपी लाएर जुन मासु चाहिँ उसले अरूलाई भाग लाउनु दिन्न, किनभने मासु उसले मात्रै पुर्याउँछ यहाँ। मिठो। मेन ठुलबाउ घरको।
दुलाको ठुलबाउ।
दुलाको ठुलबाउ।
दुला ठुलबाउ काम गर्नुभन्दा खानु मात्रै भयो।
म्यानेजमेन्ट मिलाउने घरतिर अनि चाख्नलाई मात्रै यता आइपुग्छ। युट्युब भ्लग सबिना गुरुङ। युट्युब भ्लगमा चाहिँ तपाईँहरूको, ठुलबाउ, सबिना गुरुङ युट्युब भ्लगमा चाहिँ युट्युबमा आउँछ तपाईँहरूको चाहिँ एकचोटि फोटो लिउँ पुरानो भान्सेहरूको भन्ने कुरो भयो। म नयाँ भान्से इन्ट्रोड्युस गर्दैछु मैले। सबभन्दा छेउमा माइल बाउ।
माइल बाउ।
पुरानो भातको मात्रै हो फेरि, अरू तरकारी सरकारी पकाउन माइल बाउले। अनि मेन यो घरको हजुरबाउ, बाजे चस्मा लाएर, बाजेको चाहिँ अहिले भान्सामा फोकस छैन, बाजेको चाहिँ घरको मेन। अनि यो अहिले यहाँ सेफमा चाहिँ विशेष गरी पुरानो अनुभव भएको ठुलबाउ। अहिले चाहिँ
यता उहाँ नि उहाँ काम नलाग्ने चाहिँ उहाँ होला फेरि एक नम्बरको।
अहिले भान्सेको चाहिँ रोबर हेर्ने मात्रै, हेर्ने मात्रै चाहिँ काका छ। चाख्ने, हेर्ने। अहिले काका नभएर मैले हेरिरहेको छु। त्यसै गरी उता रातो गलबन्दीमा ठुलबाउ, पुरानो चाहिँ मासुको भान्से, अहिलेलाई मासु चलाउनु देखाएन ठुलबाउलाई, अहिले चाहिँ पकाउने मात्रै। अनि उतापट्टि बाजे, पुरानो चाहिँ खुर्सानी बाँड्ने बाजे हो।
डल्ले खुर्सानी।
डल्ले खुर्सानी बाँड्ने। अहिले चाहिँ त्यो विभाग अरूलाई दिइसक्यो। अनि उता छेउमा चाहिँ, उता छेउमा काका, कमल काका, पुरानो पुलिसको सेफ हो, अहिले चाहिँ देखाइन। उता छेउमा भतिज छ एउटा। अहिले यो भान्सामा चाहिँ सबभन्दा सक्रिय भएर काम गर्ने चाहिँ भतिज छ।
भतिज छ।
उसलाई चाहिँ चिसो दुई बोतल जति चाहिन्छ दिनमा, अरू केही चाहिन्न।
लोकल।
अनि अहिले मेन यता बाजे, लाउरे बाजे, पुरानो भातको भान्से हो, पहिला पहिला भात डढाउने, अहिले त्यही भएर देखाएन बाजेलाई। अहिले दुई जम्बु भएपछि पुग्छ। उता मेन मासु खाइरहने, आफै भाग लाउने, मेन राम्रो राम्रो मासु खाने ठुलबाउ। हिजोदेखि चाहिँ यो भान्सेहरूलाई चाहिँ मासु म्यानेजमेन्ट, रक्सी म्यानेजमेन्ट गर्ने चाहिँ उहीँ हो। जे आफू चाहिँ अहिले मिठो मिठो खाने, अरूलाई छाला छाला दिने। अनि यता हाम्रो काका काठमाडौँबाट हायर गरेर ल्याएको सेफमा, तर पत्ता लागेन, बाँड्ने मात्रै, बाँड्ने मात्रै छ। यता चाहिँ हाम्रो बाजे, उहाँलाई चाहिँ फिसलिङबाट चाहिँ हायर गरेर लिएर आएको। विशेष कुहिरेहरूलाई मात्रै पकाएर खुवाउँछ, यहाँ अहिले नेपालीलाई नखुवाउने भने उसलाई चलाएन।
उहाँ चाहिँ
अनि यता चाहिँ हाम्रो बाजे, उसलाई चाहिँ मेन्टेनेन्समा ग्यास स्यास बिग्रियो भने
रक्सी सक्सी बोक्ने,
रक्सी बोक्ने, ओभरअल सामान ओसार्ने, भारी बोक्नलाई चाहिँ उहाँले लिएर आएको। यता म भइहाल्यो, म चाहिँ यो घरको अब म यस मावलीको ठुलो भान्जा। अहिले चाहिँ मैले आफ्नो छेवर नभएर भाइको छेवर भएर चाहिँ मैले यहाँ सम्पूर्ण म्यानेजमेन्ट कालीबहादुर गढबाट हायरमा लिएर आएको विशेष ऊ भएर मैले चाहिँ यहाँ अहिले खानेकुराहरू के छ माउलीले कम्प्लेन गर्न सक्छ भनेर मासुहरू चाख्ने मात्रै, मेरो अरू हुन्न, मासु मात्रै राम्रो राम्रो चाख्ने मात्रै भइरहेको छ।
हेरिरहेको छु। उहाँ चाहिँ सुनिल, उहाँ चाहिँ
उहाँ चाहिँ हाम्रो मेन यो छेवरमा चाहिँ मान्छेहरूलाई फकाउने कार्यक्रम भन्ने नचाउने,
खानुहुन्न र?
नचाउने
बाजा बजाउँदा सनाई बजाउने सबैभन्दा राम्रो राम्रो चाहिँ
बाजेको नाम भने गोरे दमाई।
उहाँको चाहिँ पुरानो नाम गोरे दमाई
ठ्याक्कै मेरो नाम
भएर भइरहेछ।
उहाँको बाजेको एउटा रेकर्ड छ कि गोबरलाई पनि तमाखु भनेर खाइदिन्छ।
गोबरलाई तमाखु भनेर,
गोबरलाई तमाखु भनेर खाने एक मात्रै नेपालको
उहाँ चाहिँ। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद।
वाचिङ भन्नु पर्यो मैले पछि। अब यो च्यानल हेर्छ नि त छेउको, हेरेको बाबा धन्यवाद भन्नु खोजेँ।
सुनिल यता नि यता उहाँ को हुनुहुन्छ उहाँ?
यता चाहिँ मेन मेरो बहिनी, अहिले चाहिँ मेन छेवर गर्ने चाहिँ भाइको चाहिँ दिदी, एउटा मात्रै दिदी, दाईहरू दिदीहरू त धेरै, तर आफ्नै चाहिँ ऊ मात्रै सुविक्षा गुरुङ। अहिले चाहिँ मेरो बहिनी, मेरो छामाको छोरी बहिनीहरू छ। अहिले मासु चाहिँ ठुलै लिएर बसेको छ, खानपिन आफैलाई मात्रै हो कि अरूलाई पनि? आफैलाई मात्रै, ल आफैलाई मात्रै।
दाइ, सबिन दाइ, हामी यहाँ के खाइरहेछौँ ल भनिदिनु पर्यो तपाईँले।
ए माउली नेक।
अघि बुझेको माउली नेक। सानो सानो दीक्षा कान्छे के खाइरहेछ हौ?
माउलीलाई यति धेरै
मेरो भएको छाला सबै यता गर्दा
यो भोलि थियो मासु नि, ऊ चाहिँ मासु लभर हो त्यही भएर।
ल हेर, ल बिस्तारै खाऊँ है त, बिस्तारै।
हजुर खानुभयो?
मैले खाएको छैन, सोल्टिनी खाने। सोल्टिनीको त फेरि खाली छ त हौ।
खाएर भ्याइसक्यो।
यो त
उहाँ दाइ एक्लै हुनुभयो, जानु खानु कहाँ भिडियो मात्रै गरायो।
ए दाइ दाइ भइहाल्छ नि होइन कान्छी? माउली नेक खाँदै हुनुहुन्छ त गाइज उहाँहरूले अघि चाहिँ सोलीमा बुझाएको। माइजू, हाम्रो माइजू हो नि त भाउजू। बुझाए रोटी त चिसियो होला। ओके माइजूहरू यहाँ हाम्रो माइजूहरू त फेरि बाफ्रे बाफ्रे। छोरी छोरी रे नि सानो दाँत छ त भने मासु टोक्नलाई। शुभेच्छा आज के अरे नानीको त दाँत देखाइन मासु टोक्नलाई। हजुर तपाईँ त अब खानु भएन बफै।
चार भाइमा चार भाइ
मैले हेर्नु नि त उहाँहरूलाई खाजा दिने। तपाईँ पनि माउली नै खानुभएको? तपाईँ त माउली त होइन। यसलाई पनि दिएर ल। ओ माउली नेक भने यो हो नि त फेरि होइन। यो हो नि त पारा।
के हो म मात्रै आयो त।
भाउजू माउली नेक बिस्तारै खानुहोस् है। दाइ हाम्रो जेठी भाउजू, जेठी भाउजूले त के खानु भएन जस्तो छ, जुस मात्रै जस्तो छ। हजुर हजुर कता बाबु? ओ चेस गाइस,
मलाई आइसक्यो, तपाईँहरूलाई आएन?
केमा हालेर खान्छ त अनि? ल त ल खा त रहेछ ल।
गिलास ल्याइदिनु भएको क्या दिदीले? ओइ दिदी गिलास देऊ न।
माउली नेक चाहिँ उहाँहरूले बनाइदिनु भयो यहाँको मान्छेहरूले, अनि मामा माउली चाहिँ आफै बाँडेर खानुहुन्छ कि, उहाँहरूले दिनु पर्दैन।
छोरो पनि मामाहरूसँगै माउली नै खाँदैछ होइन। खासमा त तिमीले माउली नै खाने होइन होला छोरो, तर पनि खाँदैछ है भतिस। अनि त फेरि हाम्रो दावा डन भतिस।
ए गुड मर्निङ
बाबु, के को मासु खाएको हो तैँले?
यो
खसी
ठुलो भैँसी,
ठुलो भैँसी राँगा भन्न बाबु, राँगा।
राँगा राँगा राँगा। ओ my God, मेरो बहिनी फेरि पुरै स्माइल दिइरहेको छ।
बहिनीले त त्यो देखान त्यो
यो चेस, ल चेस राइट।
चेस गाई चेस चेस। बहिनी बियर दाइ जुस जमाना यस्तो छ।
जमाना यस्तो जग्गा फेरि है।
हाम्रो चाहिँ अब खाना पाकिसकेको छ, अब चाहिँ हामी खाना खान्छौँ होइन नाति? नानी तिमी पनि खाना खाने होइन? अनि खाना खाएर चाहिँ हामी अब आज घरतिर लाग्छौँ। आज फाइनल लास्ट डे हो होइन, हाम्रो छेवर सकिने दिन गाइस। अनि आज घाम पनि कस्तो मजाले लागिरहेको छ अहिले चाहिँ होइन, टिलटिल मजाले लागिरहेको छ। मलाई चाहिँ यहाँ के परेर जस्तो चिलाइरहेको छ। अनि घाम चाहिँ मजाले लागेको छ, अघि त्यस्तो कुहिरो लागेको थिएन, डेन्जर घाम लागिरहेको छ है त। घाम लागेको यस्तो दृश्यहरू पनि हजुरहरूलाई देखाउँछु है त म। अब चाहिँ माउलीहरूले खाना खान लाग्नुभएको छ। अनि उहाँ चाहिँ हाम्रो कान्छी माइजू होइन, मेरो भाउजू चाहिँ खै त गाइजहरू। कान्छी दीक्षा अलि धेरै हालौँ है, बाटोमा भोक लाग्छ फेरि।
हजुर हजुर, धेरै हालौँ हुँदैन, धेरै हालौँ रे। यता क्यामेराम्यानले भनेको हाल्नु चाहिँ नडराउनुहोस्।
नानी तपाईँ त अनि खसीको होइन त नि?
हाल्नु नि लाएन निन्द्रा नपुगे।
हाम्रो स्पेसल मामा
स्पेसल
लाज लाग्यो। अनि माउलीले भात खाने बेलामा त टोलीहरू त यता रहेछ त हौ फेरि। आमामा उहाँहरूलाई त बाहिरै मिठो निद्रा लाग्छ बिचरा। सुनिल, अनि उहाँ दुईजना त सिनानी पनि छैन होला बिचरा।
हजुर, यता मान्छे अहिले कोमामा जाने कार्यक्रम भइरहेको।
एकछिन कोमा गएर फर्किने।
ओहो दिदी डल्ले खानुहोस् डल्ले। बाजे यो कहाँ फलेको डल्ले हो यस्तो? यो यहीँ हो कि किनेको हो लोकल?
रुमा फलेको
रुख त रुखै भयो।
यसलाई चिलाउने रुमा फलाएर हामीले खुर्सानी बनाएको हो कि यो चाहिँ। ल हेर्नुहोस्,
दिदी के भन्नुहुन्छ यहाँ?
फलाएर खुर्सानी बनाएको हो क्या हामीले।
सबिन दाइ यहाँ के भन्नुहुन्छ यहाँ गणेश दाजुले?
ल ल हामी अब खुर्सानी टिप्दा चाहिँ भर्याङ चढ्नुपर्छ।
यो छेमाले त डेली भ्लग बनाउँछ, भाइरल हो नि त फेरि। भाइरल
दाइ मामाहरूलाई त्यसो खुर्सानी दिनुहोस् न त, निन्द्रामै हुनुहुन्छ उहाँहरू।
यो निन्द्राको पोही भन्छ। यो चाहिँ भन्दै जाँदा कान्छी यो के भन्छ नि, जो जसले जाँदा जे जे भने नि अमिलो र खुर्सानी भनेको निन्द्राको पोही हो अरे क्या।
हो?
हो, त्यो भन्दै जाँदाखेरि अब त के गर्नु त, अब निन्द्रा पोही भान्जा
आमा हातमा दिनुहुन्न रे।
मामा भान्जाको झगडा हुन्छ फेरि।
लु निन्द्रा पोही। हाम्रो ईश्वरको बुढी है,
जेठी माइजू होइन मामा?
ईश्वरको स्वास्नी, ईश्वरको बुढी
जेठी माइजू।
फेरि नगरेको नराख्ने।
हाई दाजु।
जेठी माइजू ईश्वरको स्वास्नी।
फटान लास्टै फटान।
फटा भनेर लाग्यो। त्यस्तो टहले भनेर रमाउनु पर्ने बेला।
दाइ, अनि उहाँ छ्यामा हो, भेज हो त, भेज पुरा।
हजुर। भेजलाई साथ
खाना सुरु गरौँ है त गाइस। अब होइन, मैले चाहिँ अहिले खसीको मासु खान लाग्यो। बिहान चाहिँ मैले बफ खाएको एकदमै मिठो थियो, त्यो एकदम टन्न भएर अहिले चाहिँ मैले बफ खान्न, खसी दिनु भनेर चाहिँ मैले भान्सामा चाहिँ खसीको मासु मागेर लिएर आएको। अब म सुरु गर्छु है त। मेरो चाहिँ यही हो, हाम्रो फुच्चेले पनि खान लागिरहेछ।
खाऊ खाऊ, म बफ खाने कि।
मौली टोलीहरू, टोलीहरू। काकाले खानुभयो त? ए, यो माथिदेखिको गाउँ चाहिँ घ्याल्चोकको तेर्से भन्ने गाउँ हो गाइज, होइन? तेर्से, यसलाई चाहिँ तेर्से भनिन्छ। त्यसपछि ल्याएर यो डाँडा छ नि, यो चाहिँ बेनी गाउँको डाँडा हो। यो डाँडाभन्दा उतापट्टि चाहिँ हाम्रो गाउँ हो टोलक, होइन? अनि यो चाहिँ अरू देखेको सबै यता चाहिँ घ्याल्चोक टारहरू भनिन्छ यतातिर चाहिँ।
झिँगा बस्यो क्या।
अब चाहिँ मामा माउलीलाई चाहिँ बिदाइ गर्ने टाइम भइसकेको छ होइन। अब हामी पनि जान लाग्यो। हामी चाहिँ आज गाउँ जान्छ, हाम्रो घर यता टोलक यहाँबाट। अनि भोलि हामी काठमाडौँ जान्छौँ गाइस मामा माउलीसँगै। अनि मामा माउलीसँगै चाहिँ अब यहाँ छोरी बहिनी दिदीबहिनी सबैलाई बिदाइ गर्ने कार्यक्रम हुन्छ। मामा माउलीले चाहिँ अब कसरी बिदाइ गर्छ त है त, अब हामी त्यो सबै हेर्नेछौँ है। अनि हजुरहरूलाई पनि देखाउनेछौँ। यहाँ एकदम धेरै रमाइलो भइरहेछ, पन्चेबाजा पनि मजाले बजिरहेको छ है। त्यही भएर म बोलेको राम्रोसँग नसुन्न सक्छ। अनि मलाई चाहिँ त्यो रुगा लागेको भएर घाँटी पनि एकदमै दुखिरहेको छ त। हेरौँ अब यहाँ होइन के कस्तो भइरहेछ।
बोल्ने मामाली टोला यस्तै गरिँदा अब भेट कहाँ होला।
अनि यो एउटा दिएर यो सबै लैजानुपर्छ क्या हो, होइन? दुईटा।
दाइले हेर तेर्साको मादल।
ए यहाँ त फुल होला, फुल अघि माउलीले।
होइन, पहिला फुलले स्वागत गरे क्या, बुझ्ने मान्छे यस्तो हुन्छ क्या।
ल ल ल, यस्तै हो। ओहो दाजु,
हेलो दाइलाई ल।
ल भएछ अब। माइजू टोलीहरूलाई चाहिँ यहाँ हाम्रो ज्योतिष बाले चाहिँ फेरि पैसा डाँड्दै हुनुहुन्छ। राम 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 राम।
हजुर हजुर, ल नानी, अब के के भन्ने हो?
मेरो नि
सानो अगाडि नछेक्नुहोस् न फुपूलाई। कडा छ, कडा माइजू। मामा टोलीहरूले चाहिँ यहाँ उसले हेर्न लाग्नुभएको छ। ओहो, मामाहरूलाई सुपारी त कडा रहेछ त, के हो यस्तो फेरि?
मामा राजा हो, यहाँ माछा खाँदै खाँदै जाने।
पुग्यो पुग्यो, धेरै भयो अब त, धेरै भयो, धेरै भयो, पैसा धेरै भयो, धेरै भयो, पैसा धेरै भयो, धेरै भयो, धेरै भयो। माउली
धेरै भयो।
धेरै भयो भन्नु नि दाइ।
आउँछ नि राजा हो, माउली राजा।
सुपारी सोध्नु नि कत्रो
यो सुपारी कुन देशको होला?
उता फर्किनु।
धेरै भयो, पैसा धेरै भयो, पैसा धेरै भयो।
धेरै भयो, ओ नान दिदी, गीत बिना किन फुल लाउनु भएको? खोइ गीत त्यसै फुल लाउने हो?
खै त्यहाँ खल्ती भएर यता हालिदेऊ ल।
पढ्न पहिला जम्मा गर्छ नि, एकचोटि तपाईँलाई नै गर्न दिन्छ हामी।
ओ सबै माइजू होमा चिन्टे।
खायो कि खाएन हिजो अस्ति दर्शन।
हजुर हजुर, नाच्नु न, नाच्नु नाच्नु।
यही सारालाई
एकदम कमला छ, मनै कमला छ।
तपाईँहरू अहिले जाने हो?
दिदी, तपाईँ अर्को फुल लिएर आउनु।
कान्छाले दिए भने
दिदी लाउन।
कान्छाले दिए उठेर आयो।
गुड मर्निङ साथीहरू, हजुर सबैजनालाई नमस्ते है। अनि म चाहिँ हिजो मेरो दिदीको गाउँबाट चाहिँ यता आइसकेको छु मेरो गाउँमा। अनि मेरो भोइस चाहिँ यस्तो बसेको छ, यस्तो छाती घाँटी दुखेर मेरो भोइस चाहिँ थोत्रै ट्रकको साउन्ड जस्तो भइरहेछ क्या। अनि मेरो भोइसलाई चाहिँ इग्नोर गर्नु होला होइन। मेरो एक त भोइस बस्नुको रिजन त एकदम मलाई अब रुगा लागिरहेको थियो, त्यसमा चाहिँ मैले चिल्लो पिरो खाएँ टन्नै, मेन त भनेको सेलरोटी अनि पानी पनि चिसो खाएँ। अनि मलाई एकदमै गाह्रो भयो क्या, घाँटी बसिहाल्यो नि। त्यही भएर मैले हिजो लास्ट लास्ट इन्डिङ भिडियो बनाएन। अनि मेन कुरा त्यही नै हो होइन, हाम्रो दिदीको छोराको छेवर सुजितको चाहिँ 3 दिनसम्म धमाकेदार धमधाम तरिकाले चाहिँ छेवर भयो, एकदम धेरै रमाइलो भयो। अनि हाम्रो दिदीको सुजितको बाबुको छेउमा चाहिँ हाम्रो आफन्तहरू 3-3 दिनसम्म आएर बसेर साथ दिनुभयो होइन। उहाँहरूको लागि एकदमै धेरै मनबाट आभारी छौँ हाम्रो परिवार चाहिँ। अनि हाम्रो परिवारबाट चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन। अनि मैले ब्युटिफुल मेमोरी पनि क्रिएट गर्न पाएँ होइन, मलाई त एकदमै खुसी छु त्यसको लागि। अनि त्यही हो, अब म धेरै बोलिनँ किनभने चाहिँ मलाई घाँटी दुखिरहेको छ, बोल्न पनि गाह्रो भइरहेछ। अनि चाहिँ मेरो भिडियो चाहिँ हजुरहरूले कसले हेरेर साथ दिनुभयो होइन। मेरो भिडियो मनपर्छ भने चाहिँ लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सनु होला साथीहरू होइन। अनि अहिले चाहिँ हजुर सबैजनालाई बाई। अनि हामी अब अर्कै छिटो छिट्टै अर्को भिडियोमा भेट्नेछौँ है त। अनि अहिलेलाई चाहिँ बाई।